उनले केही लेखिरहेका थिए टुकी बालेर। लेख्न सिद्धाएपछि उनले उक्त टुकी निभाए र अर्को टुकी बाले। यो कुरा देखेर सँगै बसेको साथी छक्क परेर सोधे, किन त्यो टुकी निभाएर अर्को टुकी बालेको? उनको जवाब थियो, अघि म राज्यको काम गर्दै थिएँ र राज्यले दिएको टुकी बालेँ, तर अहिले म आफ्नो व्यक्तिगत काम गर्दैछु, त्यसैले आफ्नो काममा राज्यको सुविधा उपयोग गर्न सक्दिनँ। राज्यको सुविधालाई दुरुपयोग नगर्ने राष्ट्रपति वफादार ती व्यक्ति हुन् कौटिल्य। कौटिल्यको जन्म भारतको मगधमा एक गरिब ब्राह्मण परिवारमा भयो। उनको वास्तविक नाम विष्णुगुप्त थियो, तर उनलाई चाणक्य, विष्णु शर्मा आदि नामले पनि चिनिन्छ। उनको शिक्षा दीक्षा नालन्दा विश्वविद्यालयमा भयो। उनका पिता चणका चणकपुत्र भएकोले उनलाई चाणक्य भन्ने गरिएको हो। उनी अत्यन्त परिश्रमी, त्यागी र साधु प्रवृत्तिका थिए। उनी आजीवन ब्रह्मचारी रहे। उनी देख्नमा जति कुरूप थिए, बुद्धिमा उति नै विलक्षण। तत्कालीन मगधका राजा महानन्द तथा कौटिल्यको शत्रुता थियो। उनीहरूको बीचमा ब्राह्मण र राजामा को ठुलो भन्ने मतभेद थियो। त्यही कारण उनले मगध छोड्नु पर्यो। याज्ञवल्क्य परम्परालाई आदर्श मान्ने भएकोले उनी राजाभन्दा ठुला ब्राह्मणलाई मान्थे। एकपल्ट मगधको राजधानी पाटलिपुत्रमा एक विशाल सभाको आयोजना गरियो। त्यो सभामा सम्राट महापद्म आनन्दलाई पनि आमन्त्रण गरिएको थियो। त्यस सभामा कौटिल्य पनि उपस्थित भए। सभामा सम्राट आउँदा सबैजना उठेर अभिनन्दन गरे, तर उनी उठेनन्। त्यही कारणले सम्राटले उनको टुप्पीमा समाते अनि तानेर सभामा लडाइदिए। त्यसपछि उनले सोही सभामा नन्दवंश समाप्त गर्ने प्रण गरी मगध छाडी तक्षशिला गए। तक्षशिलामा उनी प्राचार्य बने। त्यसबेला मगधका सेनापतिलाई नन्द राजाले मारे। छोरो चन्द्रगुप्त पनि मगधबाट भागेर तक्षशिलामा आएकोले दुवैबीच घनिष्ठ सम्बन्ध स्थापित भयो। मगध राज्यमा नन्द शासन समाप्त पार्ने योजना उनले बनाउन थाले। उनको कुटिल नीति, चन्द्रगुप्तको बहादुरी र पन्जाबका सैनिकको सहयोगबाट चन्द्रगुप्त मगधका सम्राट बने। महापद्मानन्द लगायत उनका 9 जना छोराहरूको हत्या गरी कौटिल्यले आफ्नो प्रण पूरा गरे। त्यसपछि पन्जाबका राजालाई पनि मारी चन्द्रगुप्त एक छत्र शासक बने। कौटिल्यले मगधको शासन व्यवस्था सुदृढ र व्यवस्थित गरे। उनी चन्द्रगुप्तका प्रधानमन्त्री र चन्द्रगुप्तका छोरा बिम्बिसारको राज्यकालमा राज्य संरक्षक भए। त्यसै कालमा उनले शासन सञ्चालन सम्बन्धी अर्थशास्त्रको रचना पनि गर्थे। कौटिल्य महान राजनीतिज्ञ र विचारक थिए। शत्रु दमनका लागि कुटिल नीति अवलम्बन गर्ने भएकोले पनि उनलाई कौटिल्य भनिएको हो। उनका ख्यातिका दुई कारण छन्। नन्दवंशको अन्त्य गरी चन्द्रगुप्त मौर्यलाई मगधको सम्राट बनाउनु अनि अर्थशास्त्र लेख्नु। उनको अर्थशास्त्र इस्वी पूर्व 321 देखि 400 को बीचमा रचना भएको मानिन्छ, तर एकिन रूपमा कहीँ कतै पनि लेखिएको छैन। यसमा चार विधा छन्: दर्शन र तर्क, धर्म र वेदको ज्ञान, कृषि व्यापार र दण्डनीति। यसमा 15 अधिकरण, 150 अध्याय र 180 प्रकरण छन्। यो यथार्थवादी, व्यवहारिक र दार्शनिक छ। उनको दण्डनीतिलाई मान्छेहरूले चाणक्य नीति भनेर चिन्ने गर्दछन्। कौटिल्यको यो जीवनगाथा थियो। राज्यको सेवा सुविधा प्रयोग नगर्ने र आफ्नो मस्तिष्कको माध्यमबाट महान महान युद्ध जित्ने कौटिल्य थिए। तपाईँ कौटिल्यको बारेमा के सोच्नुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई थाहै होला, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले हामी एउटा सुन्दर परिवार बनाउन चाहन्छौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।